जम्मू कश्मीरको पहलगाममा भएको आतङ्की हमलाको बद्ला लिँदै भारतले पाकिस्तानको कब्जामा रहेको कश्मीरस्थित आतङ्की ठेगानाहरूलाई निशाना बनाउँदै हवाई हमला गरेको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यवासीहरूको तर्फबाट पहलगाम आतंकवादी हमलामा छिटो न्याय दिलाउने देशका बहादुर सैनिकहरूलाई सलाम गरेका छन्। मुख्यमन्त्रीले आज बिहान सामाजिक सञ्जाल फेसबुक पोस्टमा अपरेसन सिन्दूर आतंकवाद विरुद्ध भारतको दृढ संकल्पको एक शक्तिशाली प्रतीक रहेको उल्लेख गरेका छन्। उनले सिक्किमका जनताको तर्फबाट पहलगाम आतंकवादी हमलाको लागि द्रुत न्याय प्रदान गर्ने देशका बहादुर सैनिकहरूलाई सलाम गरेका छन्। मुख्यमन्त्रीले सैनिकहरूको साहसले हाम्रो सार्वभौमिकताको रक्षा गर्दछ र हरेक भारतीय आमाको गरिमालाई कायम राख्दछ, जसले गर्व र स्वतन्त्रताका साथ सिन्दूर लगाउँछन् भनी बताएका छन्। उल्लेखनीय छ, गत 22 अप्रेलका दिन पहलगाममा भएको आतङ्की हमलामा 26 जना निर्दोष नागरिकको हत्या गरिएको थियो, जसमा एक नेपालका नागरिक पनि सामेल थिए। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।